हेलो एभ्रिवान, नमस्ते। यो तपाईँहरू चाहिँ देखिरहनु भएको छ, यो चाहिँ हाम्रो स्काउटको झन्डा उत्तोलन, अर्थात् यो झन्डालाई चाहिँ आज उठाउने, घाम झुल्के पछाडि चाहिँ हरेक दिन बिहान हामी झन्डालाई उठाउने काम गर्छौँ, झन्डा उत्तोलन भने बेलुका चाहिँ हामी घाम डुब्ने बेलामा झन्डा अनुत्तोलन गर्छौँ। अहिले चाहिँ हामी झन्डा उत्तोलन कार्यको लागि स्काउटहरू सबैजना भेला भएका छौँ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सम्पूर्ण स्काउटहरू चाहिँ पेट्रोल वाइज र स्काउटको ग्रुप हुन्छ। पेट्रोल भनेको चाहिँ त्यो पेट्रोल वाइज चाहिँ घोडाको टापको आकारमा हैन, घोडाको टापको आकारमा भनेको घोडाको जुन तलको पैताला हुन्छ त्यसको आकारमा चाहिँ यहाँनिर हामी टक्क लाइनमा मिलेर बस्छौँ। त्यस पछाडि चाहिँ अनि अगाडि यहाँनिर हाम्रो सर्मिसहरू, क्याम्प चिफहरू, क्याम्प असिस्टेन्ट क्याम्प चिफहरू, काउन्सिलरहरू, सबैजना स्काउट मास्टरहरू, रेस्पेक्टेड व्यक्तित्वहरू चाहिँ यता अगाडि यहाँनिर टक्क उभिनु हुने हुन्छ। त्यस पछाडि अनि अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यता जुन यो तिनजना यतापट्टि रहेको छ उनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ झन्डा टोली हो। झन्डा टोलीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हो यो जुन छ नि तपाईँको होइन, यो झन्डालाई चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर माथि तान्नुपर्ने हुन्छ, तान्नुहुन्छ, झन्डा उत्तोलन गर्नुहुन्छ।
हाम्रो क्याम्प चिफ सुशील राई सरलाई गइरहेको छु। त्यतिन्जेलसम्म तपाईँहरू सतर्क अवस्थामै रहिदिनु होला।
झन्डा उत्तोलन, फ्ल्याग अप सेरोमनी भन्छ इङ्ग्लिसमा भन्दाखेरि चाहिँ फ्ल्याग अप सेरोमनी, झन्डा उत्तोलन कार्य हामी गर्न हेर्न गइरहेका छौँ। नेपाल स्काउटमा चाहिँ यसरी फ्ल्याग अप सेरोमनी हुन्छ है त। हजुरहरू जुन यहाँनिर देख्दै हुनुहुन्छ सेतो झन्डा, त्यहाँनिर हरेक एक एकजनाले पक्रिरहेको छ यहाँनिर त्यो सेतो झन्डा यहाँनिर देख्न सक्नुहुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसले चाहिँ पेट्रोल फ्ल्याग भनेर भन्छ। कुनै पनि क्याम्पिङमा चाहिँ हामी एउटा ग्रुप बनाउँछौँ होइन, ग्रुप बनाउँछौँ, ग्रुपलाई चाहिँ पेट्रोल भन्छ। हो त्यो पेट्रोलहरूलाई चाहिँ एउटा एउटा फ्ल्याग दिन्छ, पेट्रोल फ्ल्याग। हो त्यो पेट्रोल फ्ल्याग चाहिँ दाहिनेपट्टिको लिडर चाहिँ सधैँभरि दाहिनेपट्टि हुन्छ, दाहिनेपट्टि चाहिँ लिडर हुन्छ भने पेट्रोल लिडर, र सबैभन्दा बायाँपट्टि चाहिँ के हुन्छ असिस्टेन्ट पेट्रोल लिडर हुन्छ। र दायाँपट्टि पेट्रोल लिडरले चाहिँ जहिले पनि झन्डा पक्रिन्छ। र ऊ त्यहाँनिर तपाईँहरू देख्न सक्दै हुनुहुन्छ हाम्रो आजको यस क्याम्पका क्याम्प चिफ आउँदै हुनुहुन्छ। क्याम्प चिफ आए पछाडि चाहिँ क्याम्प चिफले यहाँनिर सल्युट गरिन्छ। त्यस पछाडि अनि अरू कार्यहरू के के हुन्छ म तपाईँहरूलाई यहाँनिर देखाउँदै भन्दै जानेछु है त। क्याम्प चिफ आउनुभयो, क्याम्प चिफ सुशील राई। अब यहाँनिर हामी हेर्नेछौँ के हुन्छ भनेर।
कोर्स यस तालिमका क्याम्प प्रमुख सुशील राई सर लगायत अन्य अतिथिगणको सम्मानमा प्रणाम अर्पण गर्दा प्रणाम गर। हात।
हो, अहिले भर्खर चाहिँ हामीले के गरेको छ त भन्दाखेरि चाहिँ अतिथि र हाम्रो क्याम्प चिफको सम्मानमा प्रणाम अर्पण गऱ्यौँ। सम्मानमा हामीले प्रणाम अर्पण गरेको, सबै स्काउटहरूले प्रणाम अर्पण गर्नुभएको छ।
स्काउट युनिफर्म साथै यसमा हाम्रो भाषाहरू समावेश गर्दछ।
यहाँनिर चाहिँ अहिले ड्रेस चेकिङ हुँदैछ स्काउटहरूको, जसले चाहिँ फुल युनिफर्म लगाउनु भएको छैन, फुल ड्रेसमा हुनुहुन्न, उहाँहरूलाई चाहिँ एक कदम बाहिर राखेर हामी यहाँनिर
हामीसँग टोपी छैन, यसको अर्थ हामी स्काउटको पूर्ण पोसाकमा छैनौँ। जब हामी स्काउटको पूर्ण पोसाकमा हुँदैनौँ, हामी यस झन्डा कार्यमा बस्न योग्य हुँदैनौँ।
उहाँहरूले किन लगाउनु भएन भनेर सोधपुछ गरिँदैछ।
त्यसैले
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै ड्रेस कम्प्लिट नहुने स्काउटहरूलाई चाहिँ हामीले लाइनबाट आउट गरेका छौँ। किन भन्दाखेरि यो जुन फ्ल्याग अफ सेरोमनी छ, झन्डा उत्तोलन कार्य, त्यसको लागि चाहिँ पूर्ण पोसाकमा स्काउट विद्यार्थीहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्ने हुन्छ र उपस्थित हुन नसकेको खण्डमा चाहिँ उहाँहरू चाहिँ यो जुन झन्डा उत्तोलन कार्यको लागि चाहिँ अयोग्य हुनुहुनेछ। त्यस कारणले अयोग्य स्काउटहरूलाई चाहिँ पूर्ण पोसाक नभएका स्काउटहरूलाई चाहिँ हामीले यो लाइनबाट आउट गरेका छौँ। फेरि पनि हामी अहिले घोडाको टापको आकारमा फेरि पनि हामीले लाइनलाई मिलाइसकेका छौँ।
महिनाको 15 गते यस क्याम्पको तेस्रो दिनको बिहानीको झन्डा कार्यमा हामी यहाँ उपस्थित भएका छौँ। हिजो बिहानको झन्डा कार्यमा हामीले प्रार्थनाबाट सुरु गरेका थियौँ। आज हामी प्रार्थना गर्ने छैनौँ, किनकि आज बिहानै हामीले सर्वधर्म सभा गरिसकेका छौँ। तपाईँहरूले पनि आफ्नो विद्यालयमा ट्रुप मिटिङ गर्दाखेरि प्रार्थनाबाट सुरु गर्नुहुनेछ र क्याम्प भएको बेलामा या सर्वधर्म भएको बेलामा प्रार्थना गरिरहनु पर्ने आवश्यक छैन।
सरले चाहिँ के भन्दै हुन्छ भन्दाखेरि चाहिँ अहिले
झन्डा टोली झन्डा कार्यको लागि तयार छ।
ल यहाँनिर अब झन्डा टोली
झन्डा टोली झन्डा कार्यको लागि अगाडि बढ्ला, अगाडि बढ।
चाहिँ अगाडि बढेर झन्डा कार्यको लागि, झन्डा कार्य भनेको झन्डालाई चाहिँ उत्तोलन गर्ने भनेको फ्ल्यागलाई अप लग्ने, फ्ल्याग अप सेरोमनी भनेको यही हो। उहाँहरू टक्क जाँदै हुन्छ, तिनजनाको टोली हुन्छ, तिनजनाको टोली हुन्छ। अब राइट टर्न, एक स्टेप अगाडि, अप अप, एक स्टेप फरवर्ड, उहाँहरूले खोल्नुहुन्छ। यहाँ सिटी बस्नु पर्थ्यो। यहाँनिर देख्न सक्नुहुन्छ फ्ल्याग अप सेरोमनी हुँदैछ, फ्ल्यागलाई माथि लगिँदैछ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो टुप्पोमा चाहिँ के छ त भन्दाखेरि चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ अलिकति माथि हुन्छ र स्काउटको फ्ल्याग चाहिँ अलिकति तल हुन्छ। हो तल त्यहाँनिर साथीहरूले के गर्दै हुन्छ त भन्दाखेरि लकिङ गर्दै हुनुहुन्छ, त्यसलाई लक गर्दै हुनुहुन्छ। त्यो झन्डालाई चाहिँ झन्डालाई डोरीले लक गर्दै हुनुहुन्छ। यहाँनिर हामीले टक्क फ्ल्यागलाई अप गरिसकेको छौँ उहाँहरूले।
कोष झन्डाको सम्मानमा प्रणाम अर्पण गर्ला, प्रणाम गर,
ल यो चाहिँ झन्डाको सामानमा प्रणाम अर्पण गरिएको छ।
हात जार।
फ्ल्याग अफ सेरोमनी भनेको यही नै हो। अब के के हुन्छ म तपाईँहरूलाई विस्तारमा संक्षिप्तमा बताउँदै जानेछु। तपाईँहरू देख्न सक्नुहुन्छ झन्डा टोली चाहिँ आफ्नो पुरानो स्थानमा पुनः उहाँहरू फर्किँदै हुनुहुन्छ। जहाँ हुनुहुन्छ त्यहीँनिर आएर।